साथीहरू नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई आजको यस सेसनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आज धेरै नोटहरू छन्, एकदमै महत्त्वपूर्ण, परीक्षा केन्द्रित, एकदमै योबाट धेरै क्वेसनहरू छन्। योबाट परीक्षामा कम्तीमा 10-12वटा 100% फस्छ होला, मलाई त्यस्तो लाग्छ। साथीहरू कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। यदि मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ, केही समस्या छन् भने ऋषि RISHI 9844 SAPKOT तपाईँको फेसबुकको सर्च बक्समा गएर यो सर्च गर्नुहोला। मलाई बाहेक अरू कसैलाई भेटाउन्न। सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाएर एसएमएस गर्नुहोला जुनसुकै समस्या छन् भने। सुरु गरौँ प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 छ, शिक्षक तालिमको पहिलो चरण कुन हो? आवश्यकताको पहिचान। पहिलो आवश्यकताको पहिचान। शिक्षक तालिमको पहिलो चरण भनेको आवश्यकताको पहिचान। के के आवश्यकता छन्, शिक्षकलाई कुन तालिम दिनुपर्छ भनेर चाहिँ पहिला उसको आवश्यकता के के छन् भनेर यसको चाहिँ पहिलो चरण हो। शिक्षक तालिमको प्रकारहरू के के हुन् भनेको छ। प्रमाणीकरण तालिम, पुनर्तार्जकी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम छ। प्रमाणीकरण तालिम भनेको 30 दिनको हुन्छ। पुनर्तार्जकी तालिम भनेको 5 दिनको हुन्छ। प्रमाणीकरण तालिममा चाहिँ तपाईँको 15-15 दिनको दुई चरणको हुन्छ। 15-15 दिनमा पनि 10 दिन चाहिँ तालिम केन्द्रमा, 5 दिन चाहिँ तपाईँको आफूले चाहिँ सेल्फ गराउनु पर्ने हुन्छ। प्रमाणीकरण 15-15 गरेर 30 दिनमा दुई चरण यसरी हुन्छ होला। अनि पुनर्तार्जकी तालिम चाहिँ 5 दिनको हुन्छ, यो सम्झिनु होला। शिक्षकलाई पूर्व सेवाकालीन तालिमको केन्द्र कुन हो भन्दा विद्यालय। यो पुनर्तार्जकी तालिम चाहिँ विद्यालयमा दिन्छ भन्ने कुरा छ, 5 दिनको लागि हुन्छ, यो सम्झिनु होला। प्रमाणीकरण तालिम केसँग आधारित हुन्छ भन्दा आवश्यकता। प्रमाणीकरण तालिम केसँग सम्बन्धित हुन्छ भन्दा आवश्यकता। टिपिडी को पुरा रूप के हो? टिचर प्रोफेसनल डेभलपमेन्ट, सम्झिनु होला है। तालिम सम्बन्धी अप्सनमा वहीँ भए पनि थाहा पाइन्छ होला। एआरओ को पुरा रूप के हो? एजुकेसन रिभ्यू अफिस है। NEB national education board examination है। एनइबी भनेको राष्ट्रिय परीक्षा बोर्ड 12को, कक्षा 11-12 को हुन्छ नि त्यो है। प्रश्न नम्बर 8, टिपिडी कहिलेबाट आएको अवधारणा हो? 2066-67बाट। टिपिडी तालिम, टिचर प्रोफेसनल डेभलपमेन्ट है। टिपिडी तालिम परीक्षण गरेको जिल्ला है। सुरुमा कुन कुन जिल्लामा परीक्षण गर्यो भन्दा सुरु गरी परीक्षण गरे सुर्खेत र रूपन्देही, सुरु सम्झिनु होला है। टिपिडी भन्दा बित्तिकै सुरु सम्झिनु होला। सुरु भनेको सुर्खेत र रूपन्देही। टिपिडी भन्दा बित्तिकै सुरु सम्झिनु होला, सुरु सम्झिनु होला है। टिपिडी तालिम भन्दै सुरुमा कहाँ परीक्षण गरियो भन्दा बित्तिकै सुर्खेत र रूपन्देही सम्झिनुहुन्छ। अब कहिलेदेखि भन्दा 66 र 67बाट। एनइबी भनेको नेसनल एजुकेसन एक्जामिनेसन बोर्ड हो खास। त्यसपछि सुरु अनि कैलाली, भक्तपुर भने कतिवटा जिल्लामा सबै सोध्दैन, 1 2 3 4 5 6 7, 7वटा जिल्लामा। नाम पनि सम्झिनु भयो भने राम्रो हुन्छ, किनभने टिपिडी परीक्षण गरेका जिल्ला तलका मध्ये कुन होइन भनेर प्रश्न सोध्छ हैन। अनि सुरुकै भक्त दजाम भन्ने सम्झिनु, सुरुकै भक्त दजाम, सुरुकै भक्त दजाम, सुरुकै भक्त दजाम है, दजाम है। अनि मक मजा मजा हैन, डढ्यो मजा मजा भनेर सम्झिनुहुन्छ। सुरुकै भक्त डढ्यो मजा मजा भन्ने सम्झिनुहुन्छ है। सुरुकै भक्त डढ्यो मजा भन्ने सम्झिनुहुन्छ, जताबाट सम्झिनुहुन्छ। परीक्षणको सुरुमा टिपिडी तालिमलाई कतिजना तालिममा कतिजना शिक्षकमा परीक्षण गरेको थियो भन्दा 150 जना शिक्षकमा तालिम चाहिँ यो परीक्षण गरेको थियो है। यो तालिम 150 जना शिक्षकमा टिपिडी तालिम परीक्षण गरेको थियो। कतिमा भन्दा 2066-67। सम्झिने कसरी? सुरुकै भक्त डढ्यो मजा मजा सम्झिने है। सुरुकै भक्त डढ्यो मजा सम्झिने है यिनीहरूलाई। ल, टिपिडी तालिम कति चरणमा बाँडेको छ भन्दाको 3 चरणमा। खास यो 15 15 15 2 चरणको थियो, तर यसलाई 3 चरणमा बाँडेको रहेछ। 3 चरणमा है, 3 चरणमा बाँडेको छ। 10 10 10 10 10 10। तर मैले अर्को बुकहरूमा चाहिँ 2 चरणको भेटाए जस्तो लाग्थ्यो। यो 11 को के हो सही एन्सर कमेन्ट गर्नुहोस् त ल साथीहरू। 11 को म गलत नै हुनसक्छु, यो टाइप गलत पनि भएको हुनसक्छ। अर्को छ टिपिडी तालिम 15-15 दिनको, 15-15 दिनको 2 चरण, अनि त्यसपछि 10 दिन परीक्षा केन्द्रमा, 5 दिन चाहिँ विद्यालयमा भन्ने कुरा हो। 45 दिनमा चाहिँ यो त्यो तालिम केन्द्रमा चाहिँ आफ्नो निवेदन के अरे प्रतिवेदन पेश गर्ने, 30 दिनमा चाहिँ प्रहरलाई देखाउने भन्ने कुरा हो खास। यसको सही एन्सर कुन हो म कन्फ्युज छु, ल सही एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 12, शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृति भएको थियो है? शिक्षक सक्षमता है, शिक्षकका कतिवटा सक्षमता हुन्छन् भन्दा 8वटा सक्षमता हुन्छन्। कहिले स्वीकृति भएको थियो भन्दा 72 12 महिना 3 गते, 72 12 महिना 3 गते है, 72 12 महिना 3 गते। यहाँ सही त छ नि। शिक्षक सक्षमता प्रारूप स्वीकृतिपछि 30 दिने टिपिडी तालिमलाई कति खण्डमा विभाजन गरिएको थियो भन्दा 2 खण्ड हो कि, एकदम सही हो, 2 खण्ड, 15 15 15 15 है टिपिडी तालिम है, 15 15। 10 दिन चाहिँ विद्यालय के अरे सम्बन्धित उमा गरिन्छ परीक्षा केन्द्रमा, अनि 5 दिन चाहिँ विद्यालयमा आफूले सो अध्ययन गरेर गर्नुपर्छ के है त। टिपिडी तालिम खण्डको कुल अङ्कमध्ये उपस्थिति बापत कति अङ्क दिइन्छ भन्दा 6 अङ्क। उपस्थित भयो भने 6 अङ्क प्राप्त गर्यो है। उपस्थिति भयो भने 6 अङ्क हुन्छ। त्यसमा चाहिँ अझ तपाईँको लिखित हुन्छ, 40 लिखित हुन्छ, यसमा चाहिँ लिखित नै हुन्छ, इक्जाम नै हुन्छ हैन, लिखित नै हुन्छ है। उपस्थित भएन भने चाहिँ प्रत्येक दिन 0.5 का दरले चाहिँ नम्बर काटिन्छ, एक दिन उपस्थित भएन भने है, सम्झिनु होला। टिपिटी तालिममध्ये लिखित परीक्षा कति पूर्णाङ्क हुन्छ भनेको 50 अङ्कको चाहिँ लिखित परीक्षा हुन्छ है। 50 अङ्क, जम्मा टोटल 100 हो, 50 अङ्कको चाहिँ लिखित परीक्षा हुन्छ है।
50 अङ्कको लिखित परीक्षा हुन्छ है, 50 अङ्कको। अब लिखित परीक्षा भन्दा पनि तपाईँले यो टिक क्वेसन तपाईँहरूको पनि 50 हो नि त पास मार्क होइन, त्यही भएर 50 सम्झिनुहुन्छ। शिक्षकको पेसागत विकासको लागि महत्त्वपूर्ण तत्त्व केलाई मानिन्छ भन्दा तालिमलाई त थाहा छ। टिपिडी तालिम लिने शिक्षकलाई श्रेणीकरण गर्दा 90 भन्दा बढी हैन, 90 भन्दा माथि अङ्क ल्याए कुन श्रेणीमा वर्गीकरण गरिने व्यवस्था छ भन्दा प्रथम अथवा विशिष्ट श्रेणीमा है, 90 देखि माथि विशिष्ट 90 भन्दा माथि विशिष्ट, 90 भन्दा माथि विशिष्ट श्रेणी है, विशिष्ट श्रेणी दिइन्छ के है, विशिष्ट श्रेणी दिइन्छ। पुनर्तार्जकी तालिम केमा आधारित हुन्छ भन्दा मागमा, विद्यालयले माग्यो भने ल हाम्रो शिक्षकलाई चाहिँ पुनर्तार्जकी तालिम चाहियो भनेर माग गर्यो भने यो शिक्षा विकास तथा समन्वय एकाइले चाहिँ दिन्छ है। पुनर्तार्जकी तालिम कस्ता शिक्षकलाई दिइन्छ? टिपिडी तालिम पुरा गरेका, टिपिडी तालिम पुरा गरेका। यो पुनर्तार्जकी तालिम भनेको पहिला गरेकोलाई बिर्स्यो कि बिर्सेन भनेर फेरि एकदम रिफ्रेस गराउँछ नि, त्यसलाई दिने तालिम हो कि है। अर्को छ विशेष ज्ञान सिप विकासका लागि दिइने तालिम कुन हो? स्थानीय आवश्यकतामा आधारित। विशेष सिपको विकासमा दिइने तालिम भनेको स्थानीय आवश्यकतामा आधारित तालिम। अर्को प्रश्न रहेको छ, स्थानीय आवश्यकतामा आधारित तालिम कसले, कुन सरकारले दिने व्यवस्था छ भन्दा स्थानीय सरकारले है, गाउँपालिका अथवा नगरपालिकाले दिने व्यवस्था छ। विशेष प्रकारको शिक्षा है, स्थानीय आवश्यकतामा आधारित तालिम। स्थानीय आवश्यकतामा आधारित तालिम कसले दिन्छ भन्दा स्थानीय तहले है, स्थानीय तहले चाहिँ दिन्छ, स्थानीय तहले चाहिँ दिन्छ है, स्थानीय तहले चाहिँ दिन्छ। एकदम इम्पोर्टेन्ट प्रश्नहरू है। अनि अर्को प्रश्न रहेको छ, आदर्श शिक्षक तालिम केन्द्रको स्थापना कहिले? सुरुमा शिक्षकलाई तालिम दिने भनेको 2004 जेठ महिना 10 गते खुलेको आदर्श शिक्षक तालिम केन्द्र खुलेको है यो सुरुमा। त्यसपछि 2004 पछि 2013मा खुलेको थियो है, सम्झिनु होला है। रेन्जर तालिमको सुरुवात कहिले भएको थियो भन्दा 2004। रेन्जर भनेको वनरक्षक जस्तै हुन्छ कि है, वन जङ्गलसँग सम्बन्धी त्यो काठ दाउरा सम्बन्धी हेरचाह गर्ने है। रेन्जर तालिमको सुरुवात भनेको 2004 सालदेखि है, 2004 सालदेखि चाहिँ रेन्जर तालिमको सुरुवात गरेको थियो। नेपालमा औपचारिक योजनाबद्ध रूपमा तालिमको सुरुवात गर्ने 2013, मैले अगाडि भने नि त, 2013देखि चाहिँ औपचारिक योजनाबद्ध रूपमा तालिमको सुरुवात गरेको थियो है। अर्को छ राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना 2011 5 महिना 24 गते है, त्यो सम्झिनु होला। नर्मल स्कुलको स्थापना भनेको 2013 है। यो तालिम दिने हो नि यिनीहरू सबै, यो पनि तालिम दिने हो है। अर्को घुम्ती विद्यालय हैन, घुम्ती विद्यालय घुम्ती तालिम केन्द्रको स्थापना कहिले भएको थियो? घुम्ती तालिम भनेको तपाईँको उहीँ विद्यालयमा हैन टाढा टाढा गएर उहीँ दिने कि तालिम है। घुम्ती तालिम केन्द्रको स्थापना भन्दाको 2013मा कसरी सम्झिनु भन्दा 2 3 पनि घुम्ती घुमेको हुन्छ नि त, 3 ए फनफन्ती घुमेको हुन्छ नि त 3 हैन, त्यही भएर घुम्ती विद्यालय 2013 सालमा चाहिँ यो चाहिँ खुलेको थियो है, स्थापना भएको थियो। विक्रम सम्वत 2016 साल असार 30 मा स्थापना भएको त्रिभुवन विश्वविद्यालयले कुन तालिम दिएर सहयोग गरेको थियो भन्दा पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन यो 8 पास र 10 पास भएको, 8 पास फेल र 8 पास र 10 पास 10 फेललाई दिन्छन् कि यिनीहरू तालिम पहिला पहिला दिन्थे हैन। यो चाहिँ 2016 3 महिना 30 गते। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो भन्दा पनि यही सम्झिनु होला है, 3 महिना 30 गते, 3 महिना 30 गते है।
नेपालमा पहिलो पटक एमएड पढाइको सुरु कहिले भयो? 2022मा। एमएड 2022मा है। एमएड भनेको 2022मा, एमएड सुरु भनेको 2022मा है। एमएड भनेको 2022 सालमा सुरु भएको थियो। कलेज अफ एजुकेसनको शाखा विस्तार कहाँ गरिएको थियो भन्दा वीरगञ्ज। कलेज अफ एजुकेसनको शाखा विस्तार वीरगञ्जमा है, सम्झिनु होला। एसटिइपी कार्यक्रमको सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2023बाट। प्राइम कार्यक्रमको सुरुवात कहिले भएको थियो? प्राइम 2025देखि। प्राइम कार्यक्रम भनेको ऋषि धमलाले गराउने कार्यक्रम जस्तो लाग्छ मलाई। प्राइम कार्यक्रमको सुरुवात कहिले भएको थियो भन्दा 2025 सालदेखि भएको थियो है। नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो भन्दा राशिपय 2028, राशिपय योजना 2028ले गरेको थियो है। तालिम हुनको लागि अनिवार्य हुन पर्यो, तालिम हुनको लागि अनिवार्य, शिक्षक हुनको लागि अनिवार्य तालिम हुन पर्यो भन्ने व्यक्तिको राष्ट्रिय शिक्षा पद्धति योजना 2028। रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात 35 सालबाट भएको थियो, सञ्चालन फेरि 37 सालबाट है। रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो भन्दा 35 सालमा। अर्को क्वेसन छ, रेडियो शिक्षक तालिम प्रसारण सुरु है दिन सुरु गरेको चाहिँ 37 सालबाट रेडियोमा पनि तालिम दिन सुरु गरेको थियो कि। सेती अञ्चलका 5 जिल्लामा सञ्चालित सेती परियोजना कहिलेबाट सुरु भएको थियो भन्दा 2038 सालबाट सुरु भएको थियो। 2038 सालबाट सेती परियोजना है। सेती भन्दा बित्तिकै 38 सम्झिनु होला, 38 सेती, सेती है, सेती, सेती, सेती 38 हैन, 38 वर्षकी भइन् सेती भन्ने सम्झिनु होला। सेती परियोजना लागू भएका 5 जिल्लाहरू के के हुन् भन्दा सेती परियोजना लागू भएका 5वटा जिल्लाहरू है। सेती परियोजना भएका जिल्ला लागू भएका, सेती परियोजना लागू भएको जिल्ला, सेती परियोजना लागू भएको जिल्ला 5वटा के के हुन् भन्दा अछाम, बझाङ, बाजुरा, कैलाली, डोटी है। अब यसलाई सम्झिने आइडिया, अ बा बाजुरा, कैलाली, डोटी, अ बा अब बाजुरा, कैलेनी, कैला, डोटी भनी सम्झिनु है। जसरी सम्झिनुहुन्छ खासै लामो छैन। नेपालमा स्रोत केन्द्रको अवधारणा कसले ल्याएको थियो हैन? विद्यालयमा स्रोत केन्द्र हुन्छ नि, त्यो सेती परियोजनाले ल्याएको है। सेतीले स्रोत केन्द्र ल्याएकी थिइन् भन्ने कुरा कति सालमा? 38 सालमा है, 38 सालमा है। सेती परियोजना कति जिल्लामा लागू भएको थियो? 5 सम्झिनु होला है, 5। सेती आफू 38 वर्ष भयो नि, छोरो 5 वर्षको भयो भनेर सम्झिनु होला। पिइपी प्राइमरी एजुकेसन प्रोजेक्ट कहिलेबाट सञ्चालनमा आएको थियो भन्दा 41बाट। पिइपी 2041बाट। पिइपी है, पिइपी प्राइमरी एजुकेसन प्रोजेक्ट कहिलेबाट सञ्चालनमा आएको थियो भन्दा 2041बाट। पिइपी कार्यक्रम लागू भएका 6 जिल्लाहरू के के हुन् भन्दा कास्की, धनकुटा, झापा, सुर्खेत, दाङ, तनहुँ। पिइपी कार्यक्रम लागू भएका 6 जिल्लाहरू के के हुन् भन्दा धनकुटा, कास्की, धनकुटा, झापा, सुर्खेत, दाङ। पिइपी 1 2 3, 3 इन्टु 2 6, 6वटा है। कुन कति जिल्लामा लागू भएको पिइपी कार्यक्रम भन्दा 6 जिल्लामा। अब कहिले भन्दा 2041 सालमा, 2041 सालमा है, 2041 सालमा, त्यति सम्झिनु। स्रोत केन्द्र प्रणालीको स्थापना कसले गरेको? प्राइमरी एजुकेसन प्रोजेक्ट स्रोत केन्द्र स्रोत केन्द्र भनेको स्रोत केन्द्र प्रणालीको है, स्रोत केन्द्र प्रणालीको स्थापना, PEP primary education project. क्षेत्रीय शिक्षा निर्देशनालयले 150 घन्टे र 180 घन्टे तालिम कहिले चलाएको थियो भन्दा 44-45 मा है। BPEP यो II हो के, BPEP basic and primary education project कहिलेबाट सञ्चालन आएको थियो? 49। PEP 41बाट, 2041बाट। अनि फेरि BPEP B मात्रै अगाडि थपेको कि त्यो 49बाट है, 49बाट। NCED को स्थापना कहिले भएको थियो भन्दा यो धेरै स्थापना सोध्दैन एक्जाममा, 2050 4 महिना 1 गते। NCED स्थापनापछि कतिवटा स्रोत केन्द्र सञ्चालन भएका थिए भन्दा 1053वटा है, 1053वटा स्रोत केन्द्रहरू सञ्चालन भएका थिए। शिक्षक तालिम नीति कहिले जारी भएको थियो? शिक्षक नीति होइन, तालिम नीति, शिक्षक तालिम नीति, शिक्षक तालिम नीति 2062 2 महिना 24 गते है। शिक्षक तालिम नीतिमा कतिवटा नीति थिए भन्दा 26वटा। शिक्षकका सक्षमताहरू कति छन् भन्दा 8वटा। शिक्षकका सक्षमताहरू सबै घोक्नु है, घोक्नु। यो शिक्षकका सक्षमताहरू जान्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा बनाइदिनेछु। शिक्षकका सक्षमता 8वटा, यो घोक्नै पर्छ, यो इम्पोर्टेन्ट 100% आउने क्वेसन हो यो। शिक्षकका सक्षमताहरू। शिक्षक सक्षमता प्रारूप कहिले पारित भएको थियो भन्दा 2072 12 महिना 3 गते पारित भएको थियो। शिक्षकले आफ्नो शिक्षणका सन्दर्भमा स्वप्रतिबिम्बन गरी क्रमशः सुधारतर्फ अघि बढ्नु कस्तो प्रकारको ज्ञान हो? निरन्तर सिकाइ र पेसागत विकास। अब हामीले यो शिक्षक पेसागतको सकिसकेका छौँ। अब शिक्षा ऐन सम्बन्धी पढ्छौँ। शिक्षा ऐनको नवौँ संशोधन कहिले भएको थियो? 2074 कार्तिक 6। शिक्षा ऐन कहिले नवौँ संशोधन है, योभन्दा पछि संशोधन भएको छैन। 2074 7 महिना 6 गते, सम्झिनु 4 7 6 है। शिक्षा ऐन 2028 संशोधनसहित शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले 4 वर्ष पुरा भएकोलाई दिइने 1 वर्ष शिक्षा हो है, थाहा छ। शिक्षा ऐनको 8औं संशोधनले समावेशी शिक्षालाई कति प्रकारले परिभाषित गरेको छ? 2 है। समावेशी शिक्षालाई कति प्रकारले परिभाषित गरेको छ भन्दा 2। शिक्षा ऐन 2028 सर्वप्रथम लागू भएको जिल्लाहरू के के हुन् भन्दा चितवन र कास्की सबैलाई थाहा छ। शिक्षा ऐन 2028 कति चरण र वर्षमा लागू भएको थियो भन्दा 3 चरणमा है, 3 चरणमा 5 वर्षमा। पहिला सुरुमा 2वटा जिल्ला, त्यसपछि 13वटा जिल्ला, त्यसपछि 16वटा जिल्ला, त्यसपछि 20वटा जिल्ला हो। आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति कसले दिने प्रावधान शिक्षा ऐनमा रहेको छ भन्दा सम्बन्धित गाउँपालिका वा नगरपालिका है। प्रश्न नम्बर 7, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्नको लागि को समक्ष निवेदन दिनुपर्ने प्रावधान शिक्षा ऐनमा छ भन्दा शिक्षा मन्त्रालयमा है। प्रश्न नम्बर 8, राष्ट्रिय परीक्षा बोर्डको गठन किन भएको हो भन्दा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न है। यो एनइबी हो के, थाहा छ नि, आजभोलि 11-12 छ नि, हो त्यो राष्ट्रिय परीक्षा बोर्ड भनेको त्यो हो। माध्यमिक शिक्षा भनेको 11-12 हो नि त है, 9 देखि 12 है। त्यो सञ्चालन गर्न अनि परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न। राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहने व्यवस्था छन् भनेको छ, 13 जना छन्। मैले यसलाई राम्रोसँग सिकाएको थिएँ। 10 जना पुरुष हुन्छन्, पुरुष भन्दा पनि 10 जना, 3 जना महिला हुन्छन्, 3 जनाले 10 जना हल्लाइदिन्छन्, जम्मा 13 जना हुन्छन् भन्ने कुरा मैले सिकाइदिएको थिएँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको रहेको छ भन्दा 4 वर्ष, 4 वर्ष, 9, 10, 11, 12 हो नि त राष्ट्रिय परीक्षा बोर्ड, त्यही भएर 1 2 3 4, 4 वर्षको हुन्छ भनेर सम्झाइदिएको थिएँ। मैले आजभोलि अलिकति आइडिया लगाउन छोडेको छु। राष्ट्रिय परीक्षा बोर्डको कोषमा कति प्रकारका रकमहरू रहने व्यवस्था छ भन्दा 5 प्रकारको रकमहरू, 5 प्रकारका रकमहरू रहने व्यवस्था रहेको छ। वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार 3 प्रकारको, साधारण अनि संस्कृत र प्राविधिक तथा व्यवसायी है, 3 प्रकारका छन्, सम्झिनु होला। अर्को छ शिक्षा ऐन 2028 संशोधनसहित शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा के के हुन् भन्दा नेपाली भाषा र अङ्ग्रेजी भाषा हुन्, अथवा दुवै पनि हुनसक्छ है, दुवै पनि हुनसक्छ। र सम्बन्धित भाषाको चाहिँ जस्तै सम्बन्धित नेपालीको नेपाली हुनुपर्ने भयो, अङ्ग्रेजीको अङ्ग्रेजी हुनुपर्छ फेरि है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना किन गरिएको भन्दा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न भन्ने कुरा छ। विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्दा विद्यालयले पढाउने भनेकै यो नेपाल सरकारको पाठ्यक्रम हो नि त है, त्यति बुझ्नु होला। शिक्षा है, प्रश्न नम्बर 16 मा हेर्नु त, जिल्ला शिक्षा समितिमा जम्मा कति सदस्य रहन्छन् भन्दा 9 जना। जिल्ला शिक्षा समितिमा जम्मा कति सदस्य रहन्छन् भन्दा 9 जना सदस्य, पदावधि 2 वर्षको हुन्छ है। 17मा छ, जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्दा नेपाल सरकारले है। शिक्षक सेवा आयोग कति सदस्य हुन्छ? 3 सदस्य हुन्छ, 5 वर्षको अवधि हुन्छ है, सम्झिनुहुन्छ। शिक्षक सेवा आयोगका सदस्यहरूले कति वर्षसम्म काम गर्न पाउँछन् भन्दा 5 वर्ष गर्न पाउँछन्, 65 वर्षभन्दा बुढो भयो भने चाहिँ निष्कासन गर्छन् है, हटाउँछन्। शिक्षा ऐनमा नेपाल सरकारले कतिवटा विषयमा नियम बनाउने कुरा उल्लेख गरेको छ भन्दा 32वटा है। अर्को धेरै प्रश्नहरू छन्, हामीले भोलि गर्छौँ अथवा केही समयपछि गर्छौँ। म अलि धेरै बिजी छु, त्यही भएर छिटो छिटो पनि पढेँ, धेरै एनालाइसिस गर्न पनि पाएन। Thank you so much, तपाईँहरू सधैँ आउनुहोस्, थोरै भए नि नलेज सेयर गर्ने भनेर मैले पढाएको। म अलिक बिजी छु। हुन्छ, thank you so much. आजको लागि अलिक ट्रिक लगाएर चाहिँ मैले पढाउने छु, नआत्तिनु होला, टाइम अझै छ, बोर्डमा पढाउँछु, टेन्सन नगर्नु। आज बिजी भएको कारणले केही समय बिजी पनि छु। त्यसपछि अन्तिम समय हेर्ने साथी को को हुनुहुन्छ मी भनेर लेख्नु होला। म आजको यस भिडियोबाट ऋषि सापकोटा बिदा हुन्छु। नमस्कार।